राख्छौँ नाइ नास्ती नभने यी हुन् लाउरे मन पर्याछ भने गोगन पानीमा।
हे उनको आँखा यो ज्यान गडे नभन लाउरे मन पर्यो परेन।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका आशा बिसी र लोक तथा दोहोरी गायक श्याम राणाको पछिल्लो समयको केही जानकारी फलोअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका आशा बिसीले आज यस्तो कुरा जानकारी गराउनु भएको छ। आफूले गुल्मीमा चर्चित गायक श्याम राणा र आफूले गुल्मी विशेष महोत्सवमा यति धेरै रमाइलो विशेष कार्यक्रममा आफू उपस्थित हुन पाउँदा निकै खुसी रहेको र चर्चित गायक श्याम राणासँग आफूले स्टेज प्रोग्राम सेयर गर्न पाउँदा आफू निकै खुसी भएन चर्चित गायिका आशा बिसीले जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका आशा बिसी र चर्चित गायक श्याम राणाले गुल्मीको विशेष गरेर महोत्सवमा यति धेरै पछिल्लो समय एकपछि अर्को आफ्नो निकै नै उत्कृष्ट गीत बजारमा आउने क्रम जारी रहेको र पछिल्लो समय आफूले र श्याम राणाले गाएको विभिन्न लाइभ दोहोरी पनि निरन्तर जस्तो आफ्नो र श्याम राणाको विभिन्न गीतहरू आइरहेको र आफूले विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी पनि गाएको चर्चित गायिका आशा बिसीले जानकारी गराउनु भएको छ। चर्चित गायक श्याम राणा र लोक तथा दोहोरी चर्चित गायिका आशा बिसीले जानकारी दिएअनुसार आफूहरूले पहिलोचोटि स्टेज कार्यक्रममा गुल्मीको विशेष महोत्सवमा सेयर गर्न पाउँदा आफू निकै खुसी भएर गुल्मीवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनु भएको छ। आफू लामो समयदेखि गीत सङ्गीतमै सङ्घर्ष गर्दै आए पनि चर्चित गायक श्याम राणासँग आफूले पहिलोचोटि गुल्मीमा यसरी स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र आफूहरूले विभिन्न ठाउँमा विशेष गरेर लाइभ दोहोरीहरू गाउँदै आएको पनि चर्चित गायिका आशा बिसीले जानकारी गराउनु भएको छ। पछिल्लो समय गीत सङ्गीतमा निकै नै चर्चित नाम हो श्याम राणा। श्याम राणाले गाएको विभिन्न गीतहरू निकै नै दर्शक श्रोताहरूले मन पराउँदै आएको र चर्चित गायिका आशा बिसीसँग आफूले विशेष गरेर गुल्मीमा विशेष कार्यक्रममा आफू उपस्थित हुन पाउँदा निकै खुसी भएको गुल्मीवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीको यति धेरै माया र साथ पाएको चर्चित गायक श्याम राणाले जानकारी गराउनु भएको छ। आफूले विभिन्न जिल्लामा विशेष गरेर मेला महोत्सवमा आफू विभिन्न ठाउँमा उपस्थित हुँदै आएको र आफूले विभिन्न ठाउँमा धेरै नै लाइभ दोहोरी गाउँदै निकै नै रमाइलो गर्ने अवसर पनि मिलेको भन्दै चर्चित गायक श्याम राणाले गुल्मीवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको चर्चित गायक श्याम राणाले जानकारी गराउनु भएको छ।